सबैलाई जय मसीह। आशा छ आजको यो लाइभ प्रसारणमा कतिजना मित्रहरू आउनुहुन्छ। मैले खासै योभन्दा अगाडि सूचना दिन पाएको थिएन। यहाँसँग बेला बखत यसरी लाइभ प्रसारणमा आउने मन हुँदाहुँदै पनि हामी बसेको ठाउँको यो इन्टरनेटको समस्याले गर्दाखेरि हामीले यो आफ्नो वचन पुरा गर्न सकेका छैनौँ। तापनि रेकर्डेड भिडियोबाट बेला बखत परमेश्वरको वचन लिएर हामी यहाँ आएका छौँ। धन्यवाद चौधरी भाइ, यहाँलाई स्वागत गर्दछु। आजको यो आशिषमय सेवामा तपाईँलाई धेरै धेरै स्वागत छ। विशेष आज हाम्रो यो 26 वर्षको वैवाहिक सम्बन्धमा परमेश्वरले दिनुभएका आशिषहरू हामी आदान प्रदान गर्दै थियौँ र त्यसै समयमा यहाँहरूको पनि सम्झना आयो, धेरै मित्रहरूको पनि सम्झना आयो र विगतको 26 वर्षसम्म जुन वैवाहिक सम्बन्धमा प्रभुले हामीलाई आशिष दिनुभएको छ, त्यही आशिषको बारेमा एक दुईवटा कुराहरू यहाँको सामनेमा पनि राख्न चाहन्छु। निरञ्जन भाइ स्वागत छ, धन्यवाद। कतिजना आउँदै हुनुहुन्छ, तपाईँ सबैलाई स्वागत गर्दछु। जय मसीह। र धेरैले शुभकामना पठाउनु भएको छ, त्यसको लागि धन्यवाद। धेरैले मेसेज पठाउनु भएको छ, त्यसको लागि पनि धन्यवाद। विवाह यस्तो किसिमको परमेश्वरले दिएको आशिष हो। यसमा हामी सफल भयौँ भनेदेखि जीवनका सबै क्षेत्रमा हामी सफल हुन्छौँ मित्र। यदि विवाहमा हामी असफल भयौँ भनेदेखि त्यसपछि संसारमा हामीले जतिसुकै ठुलो सफलता हासिल गरे पनि कता कता तपाईँ र मेरो भित्रपट्टि यो असफलताको घाउ लागि नै रहन्छ। जसै उदाहरणको लागि यो नेपाली जगतमा निकै नाम कमाउनुभएका पत्रकार अथवा टेलिभिजन व्यक्तित्व रवि लामिछानेज्यूको व्यक्तिगत जीवनमा लागेको चोटको कारण उहाँले हिजो अस्तिका दिनमा आफ्नो दुःख व्यक्त गर्दै हुनुहुन्थ्यो र उहाँले आफैलाई परिभाषित गर्दाखेरि भन्नुहुन्छ, म त अभागी। र साँच्चै नै विवाहमा जब हामी असफल हुन्छौँ, यसले कहिले नमेटाउने एउटा घाउ जीवनमा लाएर जान्छ। तर विवाहमा हामी सफल भयौँ भनेदेखि संसारमा जतिसुकै हामी असफल किन नहौँ, संसारमा हामी जतिसुकै चोटपटकले भरिएर जिउनु किन नपरोस्, तर सुखमय, शान्तिमय र मिलापमा बसेको वैवाहिक दम्पतिको निम्ति संसार वास्तवमा खासै कहाली लाग्दो हुँदैन। त्यसै हिसाबले म र मेरो श्रीमतीले 26 वर्ष अगाडि जनवरी 10 तारिक काठमाडौँको चिसो दिन, बादल लागेको थियो, एकदमै चिसो थियो र यहाँसम्म कि मेरो श्रीमतीको त्यो तातो लुगा लाउने स्वेटर समेत पनि थिएन। त्यो जनवरीको दिन दिनभरि चिसोमा बसेको थियो र हाम्रो विवाह त्यस किसिमले बडो एकदमै साधारण हिसाबले त्यो विवाह सुरु गऱ्यौँ। तर आज 26 वर्षसम्म यो वैवाहिक यात्रामा आउँदा फर्केर हेर्दाखेरि हामीलाई कहिले पनि पछुतो लागेको छैन। परमेश्वरले सधैँ नै हाम्रो जीवनमा धेरै धेरै अनुग्रह गर्नुभयो। त यो वैवाहिक जीवनमा जुन प्रकारको आनन्द प्रभुले हामीलाई दिनुभएको छ, त्यो हामी खालि व्यक्तिगत जीवनमा मात्र होइन। हामीले सुरु गरेको काठमाडौँको चर्च, आशा चर्च पनि हामीले हाम्रो विवाह जनवरीमा भयो भनेदेखि काठमाडौँ चर्च यो लगभग नोभेम्बरतिर सुरु, सेप्टेम्बरतिर सुरु भएको थियो 93मा। अनि सुरुदेखिका विश्वासी मित्रहरूलाई पनि थाहा छ हाम्रो वैवाहिक जीवनको बारेमा। त्यसपछि विभिन्न बाइबल स्कुलमा हामी सँगै पढायौँ बुढाबुढीले, त्यहाँका विद्यार्थीहरूलाई पनि थाहा छ हाम्रो बारेमा। त्यसपछि कोरियामा पनि हामीले धेरै वर्ष मण्डलीहरूमा सेवा गऱ्यौँ, त्यहाँका मान्छेलाई पनि हाम्रो विवाहको बारेमा थाहा छ। र अहिले आएर भारतमा जुन सेवा गर्दैछौँ, यहाँका मित्रहरूलाई पनि हाम्रो वैवाहिक जीवनको बारेमा थाहा छ कि हरेक क्षेत्रमा जाँदाखेरि एउटा उत्तम वैवाहिक जीवन, आशिषमय वैवाहिक जीवन, खुसी र शान्तिले भरिएको जीवन परमेश्वरको अनुग्रहबाट यी विश्वासी मित्रको सामनेमा हामी छोड्न सफल भएका छौँ। तर जब म यस किसिमले आफ्नो बारेमा विचार गर्दैछु, त्यसका साथसाथै हाम्रो पास्टरीय जीवनमा हामीले धेरै यस्ता विवाह पनि देख्यौँ जो साह्रै दुःखदायी छन्, जसको विवाहमा धेरै पीडा छ, चोट छ, दुःख छ। कतिपय पास्टर प्रचारकहरूको जीवनमा पनि त्यस्तै किसिमका घाउहरू छन्। त यो आजको 26 वर्षको आशिषमय सम्झनामा म चारवटा कुराहरू यहाँको सामनेमा राख्न चाहन्छु जो मेरो आफ्नो व्यक्तिगत जीवनबाट अनुभव गरेर सिकेका कुराहरू हुन्।
जसले हाम्रो विवाहलाई अझ हराभरा बनाउनको लागि मद्दत गरेको छ। जवान भाइ बहिनी हुनुहुन्छ, तपाईँले विवाह गर्नुभएको छैन भनेदेखि यो तपाईँको लागि पनि मद्दत हुनेछ र त्यसका साथसाथै तपाईँ जवान वैवाहिक दम्पति हो, तपाईँको विवाह राम्रो छ भनेदेखि अझ यसले तपाईँको विवाहलाई रहरलाग्दो बनाउन मद्दत गर्नेछ। यदि तपाईँको विवाहमा दुःख कष्ट छ, आपद विपद छ, समस्या छ भनेदेखि पनि आशा छ मैले बाँडेका यी चारवटा कुराहरूले केही हदसम्म तपाईँलाई पनि आफ्नो विवाहमा अझ राम्रो आशा गर्नको लागि मद्दत मिल्नेछ। सबभन्दा पहिला मित्र, यदि तपाईँको विवाह साँच्चै रहरलाग्दो बन्यो भनेदेखि लोग्ने स्वास्नी दुवैको जीवनमा परमेश्वरसँग व्यक्तिगत सम्बन्ध हुनु आवश्यक छ। परमेश्वरलाई तपाईँ र मैले व्यक्तिगत रूपले चिनेको हुनुपर्छ। हुन त बाइबलले विवाह गर्दाखेरि जोडीलाई भन्छ विश्वास गर्ने र विश्वास नगर्ने एकै जुवामा नारिनु भनेको छ। विवाह नगर्नु, यसले जीवनलाई एकदमै तहस नहस गरिदिन्छ। तर कतिपटक क्रिस्चियनहरू पनि मात्रै भए पनि क्रिस्चियन परिवारमा जन्मेको छ भन्दैमा त्यसले परमेश्वरलाई चिनेको हुँदैन, मण्डलीमा जाँदैछु भन्दैमा पनि परमेश्वरलाई चिनेको हुँदैन। तपाईँ र मैले यदि विवाहमा साँच्चै आनन्द पाउने हो भनेदेखि पहिलो आनन्दको मुहान हो परमेश्वर। यदि विवाहमा साँच्चै हरियाली आउने हो भनेदेखि पहिलो हरियालीको मुहान हो परमेश्वर। लोग्ने र स्वास्नी दुवैजनाको जीवनमा व्यक्तिगत हिसाबले त्यो आनन्द परमेश्वरबाट आएको हुनुपर्छ, त्यो हरियाली परमेश्वरबाट आएको हुनुपर्छ। म र मेरो श्रीमतीको व्यक्तिगत जीवनमा विवाह गर्न अघि नै हामीले हाम्रो जीवन परमेश्वरलाई सुम्पेका थियौँ। जसरी मैले मेरो जीवन प्रभुको लागि सुम्पेको थिएँ, त्यस्तै किसिमले मेरो श्रीमती भारतको मणिपुर राज्यमा जन्मेको, त्यसपछि 11 वर्षको उमेरमा उसले परमेश्वरलाई आफ्नो जीवन दिएको। 11 वर्षदेखि लिएर लामो समयसम्म उसलाई म मिसनरी भएर कुनै देशमा परमेश्वरको सेवा गर्न जान्छु भनेर धेरै पटक प्रार्थनामा, सम्मेलनमा आफ्नो जीवन सुम्पेको र त्यसै सिलसिलामा हामी पछि 1992मा हामीले भारतको बेङ्गलोरमा एकअर्कालाई भेट्यौँ र परमेश्वरको सेवा गर्ने उद्देश्यले नै मैले जब पहिलोपटक श्रीमतीलाई विवाहको प्रस्ताव राख्दाखेरि ऊ बिमारी थियो। बेङ्गलोरमा सेन्ट मेरिज भन्ने अस्पताल छ अनि हामी पढ्ने कलेजमा केटाकेटी एकैसाथ बोल्न पाइँदैन थियो, अनुमति लिएर मात्रै, र त्यसपछि पनि यो प्रेम प्रस्ताव त गर्नै पाइँदैन थियो। त्यो गरेको थाहा पाएपछि निकालिदिन्थ्यो। तर मेरो पढाइ सिद्धिन आँटेको थियो, मेरो श्रीमती भर्खरै दोस्रो पहिलो वर्षमा आएको, पहिलो वर्ष सिद्धिन आँटेको थियो। तैपनि मैले त्यसपछि आफ्नो वैवाहिक प्रस्ताव राख्नको लागि श्रीमती बिरामी भएर अस्पताल गएको छ भन्ने कुरा सुनेर म पनि त्यो अस्पताल गएँ र उसले डाक्टरलाई देखाइसकेपछि आएर त्यो बिरामीहरू बस्ने बेन्चीमा बसेर मैले आफ्नो परिचय दिएँ, हेर म तिमीलाई मन पराउँछु र मलाई विश्वास छ तिमीले पनि मन पराउँछौ, तर यदि तिमीले मसँग विवाह गर्ने हो भनेदेखि म एउटा कुरो स्पष्ट भन्दछु कि म जन्मसिद्धै आमा बाबुबाट त्यो परित्याग भएको र पछि गएर ख्रिस्ट येशूलाई विश्वास गर्दाखेरि आमा बाबुबाट कुनै प्रकारको सम्पत्तिको पनि मोह छैन भनेर मैले मेरो पैतृक सम्पत्तिबाट पनि हात धोएर निस्केको र अहिले मेरो हातमा न कुनै पैसा छ न कुनै सम्पत्ति छ र भर्खरै बाइबल स्कुलबाट पनि ग्रेजुएट हुँदैछु। जुन मण्डलीबाट मलाई त्यहाँ बाइबल स्कुल जान सिफारिस गरिएको थियो त्यो मण्डलीको पास्टरले पनि भनेको थियो कि भाइ फर्केर आएपछि यहाँ पास्टर हुला भनेर नसोच्नुहोस्, प्रभुले तपाईँलाई जहाँ लानुहुन्छ त्यही जानुपर्छ भन्ने प्रस्ताव उहाँले राख्नुभएको थियो। त्यस किसिमले न मेरो हातमा पैसा छ, न मेरो हातमा सम्पत्ति छ, न मेरो हातमा सेवा छ। त्यसकारण मैले भने यदि मसँग तिमी विवाह गर्छौ भनेदेखि त हुनसक्छ कुनै दिन हामी रुखमुनि भएर पनि बस्नु पर्ला, के तिमी विश्वास गर्छौ त मलाई भन्दाखेरि मेरो श्रीमतीले भनेको थियो, मलाई थाहा छ एक वर्षसम्म मैले तपाईँको जीवन हेरेको छु, देखेको छु र धेरैले भनेका छन् कि यो मान्छे साँच्चै परमेश्वरलाई विश्वास गर्दछ। त्यसकारण तपाईँसँग यदि सम्पत्ति छैन, सेवा छैन, कुनै कुरो छैन भने पनि यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेदेखि मलाई पनि तपाईँसँग जीवन बिताउन कुनै प्रकारको डर छैन भनेर हाम्रो पहिलो वैवाहिक प्रस्तावमा हामीले त्यस किसिमले आफ्नो कमिटमेन्ट एक अर्कालाई जाहेर गरेका थियौँ कि हामी परमेश्वरको लागि जीवन जिउन तयार छौँ। र नभन्दै विवाहको दिनमा मित्र मेरो हातमा 1000 रुपियाँ थिएन, 1000 नेपाली रुपियाँ थिएन। कसैले दिएको सुट मैले लाएँ, कसैले दिएको साडी मेरो श्रीमतीले लायो, किनभने मणिपुरमा त्यो बेलामा नागा कुकीको युद्धको कारण हाम्रो आमा बाबु मणिपुरबाट कोही पनि बाहिर निस्कन पाएका थिएनन्। अनि त्यसै कारण बेङ्गलोरबाट सिधै मेरो बुढी काठमाडौँमा आएर हामीले विवाह गऱ्यौँ। कोही थिएन हाम्रो चिनेको, न मेरो परिवारबाट न मेरो श्रीमतीको परिवारबाट। एकजना दिदीले हामीलाई एउटा सुट किनिदियो, एकजना बहिनीले आफ्नो पहिलेको विवाह गरेको सारी दिएर, अनि त्यसपछि चिया, मेरो विचारमा चिया र यस्तै समोसाहरू सायद त्यो चर्चले जुटाइदिएको थियो जुन चर्चमा हामीले बिहा गरेका थियौँ। त्यस किसिमले यदि तपाईँको विवाहमा साँच्चै परमेश्वरीय आनन्द तपाईँ चाहनुहुन्छ भनेदेखि तपाईँ लोग्ने स्वास्नी दुवैको परमेश्वरसँग व्यक्तिगत यस्तो किसिमको कमिटमेन्ट हुनुपर्छ जो संसारमा अरू कुनै चिज र वस्तुले त्यसलाई तुलना गर्न सक्दैन। त्यो हाम्रो जीवनको अनुभव हो। त्यसपछि विवाह गरिसकेपछि पनि मेरो बुढीको आफ्नै किसिमको परमेश्वरसँग सम्बन्ध राख्ने बानी छ, मेरो आफ्नै किसिमको। घन्टौँसम्म हामी परमेश्वरसँग व्यक्तिगत सम्बन्ध गर्छौँ, जसको कारण हाम्रो जीवनमा आएका बाढी, आँधी, तुफान, सतावट, खेदो, घटी, कमी, ती कुनै पनि चिजले हाम्रो आनन्दलाई चोरेर लान सक्दैन। पहिलो कुरो। त्यसकारण यदि तपाईँ विवाहमा साँच्चै सफल व्यक्ति, आनन्दित व्यक्ति, खुसी व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि परमेश्वरलाई त्यो पहिलो स्थान दिनुहोस्। दोस्रो कुरो, म र मेरो श्रीमतीको जीवनमा हामीले सिकेको र आफ्ना विश्वासीलाई देखाएको कुरो के भनेदेखि लोग्नेले आफ्नो श्रीमतीलाई औधी नै प्रेम गर्नुपर्छ र त्यसपछि श्रीमतीले आफ्नो श्रीमानलाई औधी नै आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। लोग्नेको लागि श्रीमती नै संसारको सबैभन्दा उत्तम व्यक्ति बन्नुपर्छ। छोराछोरी पनि त्यहाँ दाँजिनु हुँदैन। छोराछोरीको तुलनामा पनि श्रीमती तपाईँको सबैभन्दा पहिलो व्यक्ति, श्रीमान तपाईँको पहिलो व्यक्ति। परमेश्वरको वचनले भन्छ, जसरी ख्रिस्टले तिमीलाई प्रेम गरेको छ त्यसरी नै तिमीले आफ्नो श्रीमतीलाई प्रेम गर। पतिले आफ्नो पतिलाई प्रेम गर्नु, आफ्नो पत्नीको लागि जीवन दिन तयार हुनु पर्यो। अब कतिपटक प्रेम भनेपछि खालि त्यो भावना मात्रै भन्न ठान्छौँ, होइन, हामीले हातबाट देखाउनु पर्दछ, हाम्रो व्यवहारबाट प्रेम गरेको कुरो प्रस्तुत हुनुपर्दछ। तपाईँको श्रीमतीलाई यदि तपाईँ प्रेम गर्नुहुन्छ भनेदेखि तपाईँले अरू स्त्रीलाई आहा तिमी त कति राम्री भनेर प्रशंसा गर्न सक्नुहुन्न। हिजो आज कतिपय पास्टर, प्रचारक भाइ दाईहरूले पनि फेसबुकमा थुप्रै दिदीबहिनीहरूको पनि मित्रता हुन्छ, अनि दिदीबहिनीका एकदमै सुन्दर सुन्दर तस्बिरहरू त्यहाँ अपलोड गर्दाखेरि त्यहाँ पास्टर आहा बहिनी तिमी कति सुन्दरी, त्यो राम्रो कुरो हो। तर वास्तवमा त्यो प्रशंसा यदि म मेरो श्रीमतीलाई प्रेम गर्ने भन्छ त्यो मेरो श्रीमतीको लागि मात्रै बाँचेको हुनुपर्दछ। मैले कसैलाई आहा तिमी कति सुन्दरी कति राम्री भन्ने हो भनेदेखि केवल मेरी श्रीमतीलाई मात्रै। त्यसै कारण सायद कतिपय बहिनीहरूले दिदीहरूले कहिलेकाहीँ चित्त दुखाउनु भएको छ होला मेरो व्यवहारबाट। मेरो निम्ति सुन्दरी उत्तम प्रशंसायोग्य स्त्री भनेको श्रीमती मात्रै हो, किनभनेदेखि मेरो लागि संसारमा अरू व्यक्ति छैन। त्यसै कारण कतिपय मित्रहरू तपाईँ हेर्दाखेरि ख्याल ख्याल जस्तै लाग्न सक्छ, तर तपाईँ अरू बहिनीहरूलाई आफ्नो श्रीमतीभन्दा उत्तम सुन्दरी राम्री भनेर त्यतापट्टि आकर्षित हुँदै हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुभएको छैन। भोलि गएर तपाईँ व्यभिचारमा पर्नुहुनेछ, वास्तविक नभए मानसिक व्यभिचारमा पर्नुहुनेछ। तपाईँको निम्ति श्रीमती नै त्यो फुल, त्यसलाई तपाईँले प्रशंसा गर्नु पर्यो, त्यसलाई पानी हाल्नु पर्यो, बनाउनु पर्यो, त्यसलाई नै आफ्नो श्रीमतीलाई तपाईँले यस्तो किसिमको विश्वास दिलाउनु पर्यो कि साँच्चै मेरो श्रीमानको लागि मभन्दा संसारमा अरू सुन्दरी कुनै पनि स्त्री छैन। भजन 128मा भनेको छ, तेरी स्वास्नी अथवा तेरी श्रीमती घरभित्र फलवन्त दाखको लता जस्तै बन्नेछ। हेर्नुहोस् तपाईँको श्रीमतीको चित्र कस्तो छ तपाईँको मगजमा। एकजना भाइको उदाहरण जहिले पनि म दिन मन लाग्छ। उनको श्रीमतीको अनुहार त्यति राम्रो थिएन, अनि एक दिन आएर उहाँले, दाइ मलाई त गजब छ, ढुक्क छ, किन भन्दाखेरि त मेरो बुढीलाई त कसैले पनि जिस्काउँदैन, किनभने त्यति त एकदमै सुन्दरी छैनन्। अनि मलाई बडो भित्रपट्टि चसक्क चस्केको थियो। होइन मित्र, तपाईँले कहिले पनि आफ्नो श्रीमतीलाई एकदमै मेरो श्रीमती त कुरूप छ भन्न मिल्दैन। किनभनेदेखि यदि तपाईँ आफ्नो श्रीमतीलाई भित्रबाटै प्रेम गर्नुहुन्छ भनेदेखि तपाईँको श्रीमतीको अनुहार जस्तो सुकै कुरूप किन नहोस्, तर उसको हृदयमा तपाईँको प्रेम पूर्ण रूपले उम्रेको छ भनेदेखि उसको भित्रको सुन्दरता यस्तो किसिमले बाहिर झल्कनेछ, ऊ सबै मानिसको निम्ति एउटा आकर्षित व्यक्ति बन्नेछ। म भन्छु संसारमा कोही पनि स्त्री कुरूप छैन। कुरूप छ त त्यो स्त्री जसले आफ्नो श्रीमानको प्रेम पाएको हुँदैन, जसको कारण उसको भित्रको त्यो सुन्दरता कहिले पनि फुलेर बाहिर आउनु पाउँदैन। मित्र, मैले बिहा गरेको 1-1.5 वर्षपछि हामी थानकोटमा एउटा पिकनिकमा गएको थियौँ, अनि दुईवटा चर्च मिलेर हामीले त्यो पिकनिक सँगै गरेका थियौँ। र एकजना त्यसपछि मेरो छोरा पनि भर्खरै 1-1.5 वर्षकै थियो।
अनि मैले मेरो श्रीमतीलाई हर क्षेत्रमा सहायता गरिरहेको थिएँ त्यो बेलामा। र पछि गएर बसमा चढ्दाखेरि पनि मैले छोरा बोकेको थिएँ अनि मैले श्रीमतीको हात समातेर ल्याएँ। त्यसपछि बसमा गर्दाखेरि पनि श्रीमती लड्ने भएर यसरी अँगालो हालेर एकतिर गरेर त्यो श्रीमतीलाई थामेर छोरालाई राम्रोसँग हुर्का। अनि त्यो भाइले त्यसपछि भनेछ, हाम्रो विश्वासी, उसले सोच्यो त्यहाँ अरू चिन्ने मान्छे कोही पनि छैनन् भनेर आफ्नै चर्चका विश्वासी भन्ठानेको थियो। ऊ बसको पछाडि कता बसेको थियो। हेर त यो पास्टर त कस्तो जोइटिङ रे, जहाँ पनि श्रीमतीको पछि लागेको। त्यसको केही समयपछि उसको श्रीमती पनि त्यही थियो। उसको श्रीमती अर्को बसमा थियो, यो अर्कै बसमा अर्कै बहिनीसँग मक्ख लट्ठ परेर बसेको रहेछ। पछि आफ्नो श्रीमती छोडेर अर्कोसँग लाग्यो। मान्छेले तपाईँलाई जोइटिङ रे किन नभन्नु, तर आफ्नो श्रीमतीभित्रको त्यो सुन्दरताको फुल फुलाउने तपाईँको प्रेम हो। के तपाईँले आफ्नो श्रीमतीलाई त्यसरी प्रेम गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ? कतिपय मित्रहरू दिदीबहिनी अरू अरू चर्चका दिदीबहिनीहरूसँग लट्ठिएर फेसबुकमा फोटो खिचेर हाल्छन्, तर आफ्नो बुढीको फोटो कहिले हालेको देखिँदैन। अब फेसबुकमै हालेर देखाउने भन्न खोजेको होइन, तर त्यसले कम्युनिकेसन गर्दैछ, त्यसले एउटा लक्षण देखाउँदैछ कि आफ्नो श्रीमतीको फोटो राख्न लाज मान्ने तर अरू अरू बहिनीहरूसँग मर्ख भएर फोटो खिचेर फेसबुकमा हाल्ने व्यक्ति तपाईँ हो भनेदेखि तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुभएको छैन, जसको कारण तपाईँको विवाहमा आनन्द आउने छैन। त्यसपछि श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्नु, यो विश्वव्यापी समस्या हो। यो जुनसुकै धर्मावलम्बीको लागि जब श्रीमानले प्रेम गर्दाखेरि श्रीमतीको भित्रपट्टिबाट त्यो सुन्दरताको फुल फुलेर आउँछ, ऊ संसारका मानिसको सामनेमा आकर्षित स्त्री बन्दछ। प्रेमले भरिएको श्रीमती मिजासिलो, रहर लाग्दो, कहिले पनि किचकिच गर्दैन त्यो स्त्रीले। किचकिचे श्रीमती तपाईँको छ भनेदेखि तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्न सक्नु भएको छैन। त्यसपछि आफ्नो श्रीमानको इज्जत गर, आदर गर। जसरी ख्रिस्टको इज्जत हामी गर्दछौँ त्यस्तै किसिमले श्रीमतीले पनि आफ्नो श्रीमानको इज्जत गर्नु पर्यो। अब यो श्रीमानको इज्जतको बारेमा कुरा गर्दाखेरि मलाई के भन्न मन लाग्छ भनेदेखि, जसै तपाईँले जाँच्नुहोस् तपाईँ आफ्नो श्रीमानको इज्जत गर्नुहुन्छ कि हुन्न भन्ने कुराहरू। मानिलिउँ तपाईँको श्रीमानले तपाईँलाई प्रेम गर्न सकेको छैन, मानिलिउँ तपाईँको श्रीमानले तपाईँको चाहना पुरा गर्न सकेको छैन, मानिलिउँ तपाईँको श्रीमान साह्रै बदमास अथवा बिग्रेको व्यक्ति हो भनेदेखि पनि यदि तपाईँ आफ्नो श्रीमानलाई इज्जत गर्नुहुन्छ भनेदेखि उसका कमजोरीलाई लगेर तपाईँले बाहिर अरू कसैलाई बताउनुहुन्न, आफ्ना आमा बाबुलाई पनि बताउनुहुन्न। तर धेरै पटक हामीले पास्टरी सेवामा सहायता गर्दाखेरि विश्वासी बहिनी दिदीबहिनीहरू श्रीमानले सानो के गल्ती गरेको थियो गएर चारैतिर ट्रम्पेट बजाए, मेरो बुढाले त यस्तो गर्यो, मेरो बुढाले त यस्तो गर्यो, मेरो बुढा म त घरै जान्न। यस किसिमले आफ्नो श्रीमानको कमजोरीलाई छर्लङ्गै बाहिर तपाईँ गर्नुहुन्छ भनेदेखि तपाईँले इज्जत भएन, आफ्नो श्रीमानको बेइज्जत गर्दै हुनुहुन्छ। भोलि त फर्केर तपाईँ त्यहीँ जानुहुनेछ, तर इज्जत गयो, माटोमा मिल्यो तपाईँको श्रीमानको इज्जत। त्यसै कारण पत्रुसले भन्छ, यदि तिम्रो बुढा विश्वास गर्दैन भनेदेखि पनि तिम्रो असल बानी भित्रको सुन्दरता देखेर उसले परमेश्वरमा विश्वास गर्न सकोस्। त्यस्तो किसिमको चरित्रवान स्त्री तपाईँ हो भनेदेखि आफ्नो श्रीमान जस्तोसुकै लाटो गाँडो, जस्तोसुकै गैरे कुनै काम नगर्ने व्यक्ति भए पनि यदि तपाईँ आफ्नो श्रीमानको इज्जत गर्नुहुन्छ भनेदेखि संसारका मान्छेले तपाईँको श्रीमानको इज्जत गर्नेछन्, तपाईँको घर परिवारका मान्छेले तपाईँको श्रीमानको इज्जत गर्नेछन्, तपाईँको छरछिमेकमा मान्छेले तपाईँको श्रीमानको इज्जत गर्नेछन्, किनभने उसको श्रीमतीले उसलाई इज्जत गर्दछ। श्रीमानबाट प्रेम पाएको स्त्रीलाई कसैले पनि हेला गर्न सक्दैन, त्यस्तै किसिमले श्रीमतीबाट इज्जत पाएको श्रीमानलाई पनि कसैले हेला गर्न सक्दैन। त्यसै कारण मित्र, मेरो यो 26 वर्षको वैवाहिक जीवनबाट म यो भन्न सक्छु कि मैले र मेरो श्रीमतीले आफ्ना कमजोरीहरूलाई कहिले पनि मानिसको सामनेमा पोखाएनौँ। यसको मतलब हामी चाहिँ कहिले कमजोरी नै नभएको होइनन्, हामी पनि मान्छे हौँ, हामी पनि रिसाउँथ्यौँ, हामी पनि झगडा गर्थ्यौँ, तर ती समस्याहरू एक आपसमा र त्यसपछि परमेश्वरको चरणमा लगेर त्यसलाई हामीले माझेर अझ एउटा उत्तम घर निर्माण गर्न परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्थ्यो। हामी कहिले पनि रिसाएर बसेनौँ। रिस उठ्यो, झगडा गर्यो, त्यसपछि आएर मिला, ल बुढी मैले माफ गरेँ, मैले यहाँनिर गल्ती गरेको छु, अनि बुढा मैले यहाँनिर गल्ती गरेको छु। हामी दुवैजनाले आफ्नो समस्या आफै समाधान गर्न सिक्यौँ। कहिले पनि बाहिर गएर ल है मेरो बुढी त यस्तो, ल है मेरो बुढा त यस्तो भनेर जिन्दगीमा हामीले भनेको छैनौँ। किनभनेदेखि मैले मेरो श्रीमतीको कमजोरी बाहिर लगेर भन्छु भनेदेखि मैले उसको बेइज्जत गर्दैछु। मेरो श्रीमतीले मेरो कमजोरी बाहिर लगेर कसैसँग भन्दैछ, उसले मेरो बेइज्जत गर्दैछ, जसको कारण हामीले बाइबलीय सिद्धान्त विपरीत हामी जाँदैछौँ। एकले अर्कालाई क्षमा दिएर, एकले अर्कालाई सम्झेर यस किसिमले हामी माया, प्रेम र इज्जतका साथ, मलाई जोइटिङ्ग्रे भनेको कुनै प्रकारको त्यो भित्र छुँदै छुँदैन त्यसले, किनभने साँच्चै परमेश्वरले मलाई जोइटिङ्ग्रे नै बनाउनु भएको, मेरो श्रीमतीलाई प्रेम गर्नको लागि उहाँले मलाई आज्ञा नै दिनुभएको हो, तैँले तेरो श्रीमती बाहेक अरू कसैलाई नहेर्नु। अब नेपालीमा त मर्दका 10वटी भन्ने त्यो एउटा धूर्त, एउटा दूषित र पापपूर्ण मानसिक सोचाइ छ। अयुबले पनि भनेको छ, मैले मेरो आँखासँग यस्तो प्रकारको बाचा, कभनेन्ट, करार बाँधे कि म मेरो श्रीमती बाहेक अरू कसैलाई हेर्ने छैन। त्यस किसिमले मित्र, तपाईँको विवाहमा तपाईँ आनन्द अनुभव गर्न चाहनुहुन्छ भनेदेखि आफ्नो श्रीमतीलाई यति धेरै प्रेम गर्नुहोस् कि उसको भित्रको त्यो प्रेमको बिउ उम्रोस्, फलोस्, फुलोस् र घरभित्र उद्दाको लता जस्तै बनो, फलवन्त लता जस्तै। अनि तपाईँको श्रीमानलाई तपाईँले यति इज्जत गर्नुहोस्, यति आदर गर्नुहोस् कि ऊ एउटा खोलाको किनारमा रोपेको रुख जस्तै बन्न सकोस्, उसलाई गेटमा मान्छेले नमस्कार भन्न सकुन्, बाहिरभित्र जाँदा मानिसले उसलाई इज्जत दिन सकुन्। किनभने एउटा इज्जतदार श्रीमती अथवा गडली वाइफको श्रीमानलाई समाजमा इज्जत हुनेछ। यस किसिमले तेस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि एक आपसमा धेरै समय बिताउनुहोस्, लोग्ने स्वास्नीसँग समय बिताउनुहोस्। यो कुरो विशेष गरी यो जसको जागिर छ, जो धेरै व्यस्त हुनुहुन्छ र अहिले आएर विदेशमा बस्नुहुने मित्रहरूको लागि धेरै दुःखको कुरो हो यो। लोग्ने स्वास्नीसँग छुट्टिएर बस्नु, टाढा बस्नु बडो यो हृदय विदारक कुरो हो, यो सजिलो कुरो होइन। त्यसै कारण आज जब जब म कहिलेकाहीँ नेपालबाट बाहिरभित्र जाँदाखेरि दाजुभाइहरू विदेशमा, श्रीमती छोराछोरी घरमा, कतिपटक श्रीमान छोराछोरी घरमा, दिदीबहिनीहरू विदेशमा, यो बडो दुःखको कुरो हो मित्रहरू। त्यसकारण सकेसम्म जति सक्नुहुन्छ लोग्ने स्वास्नीसँगै समय बिताउनुहोस्। विदेशमा बस्नु भएको छ भनेदेखि पनि यो फेसबुकमा इत्यादि मुभी हेरेर बाहिर गएर भन्दा बरु आफ्नो लोग्ने स्वास्नी बिचमा कुराकानी गरेर समय बिताउनुहोस्। एक आपसमा आजको समयमा त सजिलै तपाईँ इन्टरनेटको माध्यमबाट फोन गर्न सक्नुहुन्छ। लोग्ने स्वास्नी सँगै गफ गर्नुहोस्, सँगै समय बिताउनु, छोराछोरीसँग समय फोनबाटै भए पनि, अहिले त यस्तै भिडियोबाटै भएर पनि तपाईँले आफ्नो परिवारसँग समय बिताउनुहोस्। जसको जागिर छ, बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, घर थाकेर आउनुहुन्छ, त्यस्तो व्यक्तिले पनि आफ्ना लोग्ने स्वास्नी बिचको त्यो सम्बन्धलाई गाढा बनाउनुको लागि धेरै समय बिताउनुहोस्। मित्र, मैले सोचेको थिएँ म मेरो श्रीमतीसँग धेरै समय बिताउँछु, सँगै सेवा गर्छौँ, तर केही वर्ष, धेरै वर्ष अगाडि हो, कोरियामा बस्दाखेरि मेरो शरीरमा अलिकति त्यस्तै किसिमको समस्या आयो। अनि डक्टरले भन्यो तिमीले एक्सर्साइज गर्नुपर्छ। अब म के एक्सर्साइज गरौँ त भन्दाखेरि सबभन्दा राम्रो चाहिँ मर्निङ वक, र त्यसपछि हरेक शनिबार हामी यो पहाड चढ्न जान्थ्यौँ, हाइकिङ। त्यसपछि घन्टौँसम्म लोग्ने स्वास्नी दुवैजना हात समात्दै, अब नेपालमा त लोग्ने स्वास्नीको हात समात्दाखेरि छाडा भन्ने चलन छ, तरै पनि एउटा आत्मिक सङ्गतिका साथसाथै शारीरिक व्यायाम गर्दाखेरि पनि सँगै गर्न थाल्यौँ। पछि त हामी शनिबारको दिन करिब काहीँ 6 घन्टा 8 घन्टासम्म सँगै हिँड्थ्यौँ। अनि जब हामी त्यस किसिमले लामो समय कुनै प्रकारको डिस्ट्र्याक्सन बिना, कोही छैन त्यहाँ हामीलाई डिस्टर्ब गर्ने, शान्त नदीको किनार हुन्छ कि पहाडमा हुन्छ कि कहाँ हुन्छ, त्यस किसिमले श्रीमतीसँग समय बिताउन थाल्दाखेरि त हाम्रो त्यो आत्मिक घनिष्ठताले अझ गहिराई प्राप्त गर्यो। समय बिताउनुहोस्। आज पनि हामी हिजो यहाँ भारतमा बस्दाखेरि पनि हामी हरेक बिहान 4:30 बजे उठेर करिब करिब 6 बजेसम्म हामी बिहानको यहाँ वक गर्दछौँ। सँगसँगै शान्त वातावरण, त कोही छैन त्यहाँ डिस्टर्ब गर्ने, अँध्यारो अँध्यारै हुन्छ र यसले हाम्रो आत्मिक र शारीरिक र मानसिक सबै आवश्यकताहरूमा नयाँ प्रकारको गाढापन ल्याएको हुँदछ। समय बिताउनु श्रीमान श्रीमतीसँग।
गफ गर्नुहोस्। अब मैले देखेको छु हाम्रो नेपाली समाजमा बुढाबुढीसँगै बसेर गफ गर्ने बित्तिकै त्यो 10 मिनट गफ गरेको छैन, झगडा भइहाल्छ। किनभनेदेखि हामी अर्काको कुरा गर्दछौँ। गफ गर्ने बित्तिकै नै अर्काले यस्तो गर्यो, अर्काले उस्तो गर्यो, फलानुले यति कमायो, फलानुले उस्तो, अर्काको बुढी यस्तो राम्रो, तिमी यस्तो, हामी अर्काको कुरा काट्न थाल्छौँ। होइन, गफ गर्दाखेरि पनि आफ्नो भविष्यको बारेमा, परमेश्वरको वचनको बारेमा, परमेश्वरसँग कसरी सम्बन्ध गर्ने, सेवकाई कसरी गर्ने, आफ्नो काम व्यवसाय कसरी बढाउने, छोराछोरीको बारेमा, यस किसिमले आफ्नो भविष्यको लागि सकारात्मक कुराकानी गर्नुहोस्। अनि आफ्ना समस्याहरू छन् भनेदेखि पनि एकले अर्कालाई कसरी चाहिँ अब समस्या समाधान गर्ने गफ गर्न जान्नु पर्दछ एकअर्कासँग। त्यसपछि त्यो विवाहमा कहिले पनि फ्रिक्सन, के भन्छ त्यो तनाव आउँदैन। र अन्तिममा मैले धेरै लामो गन्थन गरेँ। अन्तिममा यदि तपाईँ खुसी र आनन्दले भरिएको विवाह चाहनुहुन्छ भनेदेखि तपाईँ उदार चित्तको व्यक्ति बन्नुपर्छ, दिने मानिस बन्नुपर्छ। लोभी मानिसको जीवनमा कहिले पनि शान्ति आउँदैन। लोभी लोग्ने हो भनेदेखि त्यसले कहिले पनि आफ्नो श्रीमतीको लागि खुला हृदयले दिन सक्दैन। लोभी श्रीमती हो भनेदेखि त्यसले कहिले श्रीमानले जति कमाए पनि त्यसलाई पुग्दैन। लोभको नभएर उदार चित्तको व्यक्ति तपाईँहरूमा बन्नुपर्छ। र त्यति मात्र नभएर लोग्ने स्वास्नी दुवैजना मिलेर जब तपाईँ कुनै मानिसलाई मानिलियो मण्डलीमा दशांश दिने कुरामा लोग्ने स्वास्नी बीचमा बडो आत्मिक निर्णय मन मिलेको हुनुपर्छ। हामी हाम्रो कमाइबाट यति दशांश मण्डलीमा दिन्छौँ भने खुसी साथ, कहिलेकाहीँ मैले देखाएको छु श्रीमान दशांश दिन चाहन्छ, श्रीमती चाहँदैन, श्रीमती दशांश दिन चाहन्छ, श्रीमती चाहँदैन। उदार चित्तको कमी छ त्यहाँनिर। उदार चित्तले दशांश दिनुहोस्। त्यसपछि कहिलेकाहीँ मण्डलीमा कुनै प्रकारको भेटी दिनु पर्यो, धन्यवादको भेटी दिनु पर्यो, उदार चित्तले दिनुहोस्। एकदमै खुसी भएर दुवैजना मिलेर हाँसी खुसी भएर दिनुहोस्। यदि कुनै पास्टर प्रचारकलाई तपाईँ मद्दत गर्न चाहनुहुन्छ, लोग्ने स्वास्नी दुवैजना मिलेर आनन्द साथ प्रार्थना गरेर दिनुहोस्। र कुनै दुखी गरिबलाई तपाईँ दिन चाहनुहुन्छ, बडो आनन्द साथ प्रार्थना गरेर दिनुहोस्। यदि तपाईँ उदार चित्तले दिने लोग्ने स्वास्नी हो भनेदेखि परमेश्वरले तपाईँको आर्थिक समस्यामा कहिले पनि बिर्सनु हुने छैन। तपाईँका सारा आवश्यकता परमेश्वरले पुरा गर्नुहुनेछ। धेरै पटक पैसाको कमीको कारण, आर्थिक समस्याले गर्दाखेरि विवाहमा चिसोपना आएको हुन्छ। तपाईँको आर्थिक समस्यामाथि विजय हासिल गर्न चाहनुहुन्छ भनेदेखि लोग्ने स्वास्नी दुवैजना मिलेर आफूसँग जे छ त्यो कुरो लगेर प्रभुको हातमा सुम्पनुहोस् र त्यसपछि आफूसँग भएका कुराहरूबाट परमेश्वरको लागि, परमेश्वरका मानिसको लागि, दुखी गरिबको लागि दिन सिक्नुहोस्। दिने मानिसको जीवनमा कहिले पनि कमी हुने छैन। हामीले आफ्नो व्यक्तिगत जीवनबाट सिकेका छौँ मित्र। हामीसँग केही नहुँदा पनि प्रभुले हामीलाई दिने मन दिनुभयो र आज प्रभुले धेरै आशिष हाम्रो जीवनमा दिनुभएको छ। धेरै आत्मिक छोराछोरीहरू प्रभुले हामीलाई दिनुभएको छ। देऊ त तिमीहरूलाई दिइनेछ भन्ने सिद्धान्त कहिले पनि यो काटिँदैन। धेरैपल्ट यहाँ अनुग्रहको समयमा भनेर यो दिनु पर्दैन, दशांश दिनु पर्दैन, यो एउटा मानिसको आफ्नो एउटा लोभलाई लुकाउने बहाना मात्रै हो। तर बाइबलीय सिद्धान्त देऊ त तिमीहरूलाई दिइनेछ, लोग्ने स्वास्नी दुवैजना मिलेर प्रेममा दिन सक्नुहुन्छ भनेदेखि पनि भने तपाईँको जीवनमा परमेश्वरले कहिले पनि घटी र कमी आउन दिनुहुने छैन। तपाईँका आवश्यकता उहाँले अवश्य पुरा गर्नुहुनेछ। र एकले अर्कालाई पनि दिनुहोस्। श्रीमतीले पैसा पाउने बित्तिकै आफू मात्रै अनि माइत लगेर दिने, श्रीमानले पनि पैसा पाउने बित्तिकै आफू मात्रै आफ्ना साथीसँग गएर मोजमस्ती गर्ने हो भनेदेखि त्यो परिवारमा कहिले पनि शान्ति हुँदैन। पैसा हातमा आउने बित्तिकै लोग्ने स्वास्नी दुवैजनालाई त्यो, कहिलेकाहीँ त लोग्नेको एउटा खाता हुँदो रहेछ, स्वास्नीको अर्को खाता, त्यसले पनि काम गर्दैन मित्र। त्यो त अविश्वास भइहाल्यो। दुईटा खाता छन् भन्दैमा पनि त्यो लोग्नेलाई थाहा हुँदैन श्रीमतीको खातामा कति छ, श्रीमानकोमा कति छ। त्यसरी हुँदैन। एक आपसमा मिलेर तपाईँसँग भएको सारा सम्पत्तिमा विश्वास हुनु पर्यो तपाईँको, र त्यसपछि उदार चित्तले दिनुहोस् र तपाईँको विवाह साह्रै आशिषमय हुनेछ। आशा छ मित्र, मेरो गन्थनबाट तपाईँलाई केही न केही आशिष मिलेको छ। धेरैजना अहिले यो समय सायद अप्ठ्यारो परेर होला, तरै पनि म यसलाई युट्युबमा पनि राख्नेछु र तपाईँले फेरि पनि आएर यसलाई हेर्नुहोस्, सुन्नुहोस् र आफ्ना मित्रलाई पनि यो बाँड्नुहोस्। र हाम्रो आज यो 26 वर्षको म्यारेज एनिभर्सरीको उपहार स्वरूप तपाईँको सामनेमा यो वचन म राख्दैछु। आशा छ यसले तपाईँलाई धेरै आशिष दिएको छ, दिनेछ। र यो युट्युबमा पनि तपाईँ the voice of फेथमा गएर यसलाई सब्सक्राइब गर्नुहोस् र अरू मित्रलाई पनि बताउनुहोस्। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। अर्को भिडियो लिएर नआउन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैलाई जय मसीह, धन्यवाद।